विभिन्न समयमा मनाइने विभिन्न दिवसहरू जिल्लाका सदरमुकाम मात्र केन्द्रित हुने गर्दछन्। सहरमा र्याली र होटलका हलहरूमा सीमित हुने दिवसहरूको बारेमा गाउँमा भने अधिकांश जनता बेखबर हुन्छन्। विभिन्न सङ्घ संस्था मात्र होइन, सरकारी निकायले समेत औपचारिकता निभाउनका लागि होटलको एउटा हलमा दिवस मनाएको पाइन्छ। तर 23औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसमा भने बाँकेमा केही फरक देखियो। सुगम जिल्लाको दुर्गम ठाउँ भनेर चिनिने बाँकेको राप्तीपारीमा विभिन्न सङ्घ संस्थाको सहकार्यमा राष्ट्रिय मधेसी अपाङ्ग महासङ्घ बाँकेले 23औं अपाङ्ग दिवस मनायो। जिल्ला विकास समिति, केयर नेपाल, एक्युएन 8, जिल्ला जनस्वास्थ्य महिला तथा बालबालिका कार्यालय, Nepalgunj Medical College Kohalpur, Red Cross, UNICEF, Save the Children, इन्सेकको सहयोग र अपाङ्ग सरोकार केन्द्र नेपाल नेपालगञ्जको सहकार्यमा राष्ट्रिय मधेसी अपाङ्ग महासङ्घले 23औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस बाँकेको मटहियामा मनाएको हो। कार्यक्रममा 1000 भन्दा बढी मानिसहरूको सहभागिता रहेको थियो। सहरमा अपाङ्गता दिवस मनाउँदा अपाङ्गहरूको ठूलो सहभागिता हुने नगरे पनि कार्यक्रममा भने अपाङ्ग व्यक्तिहरूको पनि ठूलो सहभागिता रहेको थियो। 23औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसर पारी राप्तीपारीमा रहेका विद्यालयका अपाङ्गता भएका विद्यार्थीहरूलाई शैक्षिक सामग्री समेत वितरण गरेको थियो। कार्यक्रममा बोल्दै संविधान सभा सदस्य दिनेश चन्द्र यादवले आफूले राष्ट्रिय मधेसी अपाङ्ग महासङ्घको भवन निर्माणका लागि पहल
आई हुई निर्माण विकास के सवाल में साथ साथ संविधान के विषय में भी, संविधान के विषय में मैं यह बताना चाहूंगा कि संविधान निश्चित रूप में निश्चित अवधि में बनेगा। सहमति संभव नहीं है। 22 दल हैं, सारे पार्टियों का अलग अलग एजेंडा है, किसी का संहिता का विरोध है, किसी का धर्मनिरपेक्षता का विरोध है। खालि माओवादी से सहमति कर लेना ही सहमति पूरी तरीके से मानी नहीं जाएगी। अंत में संविधान पास और फेल के द्वारा 2/3 बहुमत के द्वारा ही बनेगा। आप लोग रेडियो में सुनते होंगे, टीवी में देखते होंगे कि कांग्रेस और एमाले दम्भ की बात, घमंड की बात बोलती कि 2/3 बहुमत से पास करेंगे, लेकिन न दम्भ है न घमंड है। यह नेपाली कांग्रेस और एमाले के साथ एक मजबूरी है कि या संविधान न बनाए या 2/3 बहुमत से पास करें। विकल्प केवल 2/3 बहुमत से पास करने का ही है। कार्यतालिका निश्चित माघ 8 गते है और संभवतः यह मान के चले कि माघ 8 में ही संविधान जारी होगा। यदि कार्यकारिता के हिसाब से आज तक कार्यक्रम नहीं पूरा हुआ है तो संविधान माघ मध्यांत के अंदर बनेगा। संविधान यह संविधान सभा ही जारी करेगा। किसी भी देश में संविधान सभा का चुनाव 2 बार नहीं होता है। ये नेपाल का पहला इतिहास है कि यहाँ 2 बार संविधान सभा का चुनाव हुआ। अब यहाँ के लिए भी सारे रास्ते बंद हैं। यदि संविधान सभा ने संविधान का निर्माण नहीं कर पाया तो यह देश कब तक बगैर संविधान के रहेगा और दूसरा तरीका नहीं कि संविधान का निर्माण हो। इसलिए 2/3 बहुमत से भी संविधान यदि जारी करना पड़ा तो संविधान जारी होगा। अब सारे लोगों को शाम हो गया है, ठंडी भी लग रही है, जाना भी है, दूर दराज से लोग आए, मैंने देखा रास्ते में। बस उस निर्माण के लिए हमने पिछले मर्तबा भी 15 लाख रुपया उसमें मंजूर कराया था। इस बार भी रातों किताब में कुछ पड़ा है जो डिटेल में हम जानकारी आपको नहीं दे पाएंगे। इस क्षेत्र के प्रतिनिधित्व करने के नाते हमारी भी दायित्व बनती है कि इन अपांगों के लिए कुछ सहयोग किया जाए। इस सहयोग स्वरूप हमने संपूर्ण सलाह मशवरा इस अपांग महासंघ के अध्यक्ष से हमारे बातें हुई हैं। भवन निर्माण से लेकर के और अन्य कार्यक्रमों के लिए सहयोग के लिए मैंने इनको एक वचन भी दिया है जिसे मैं निर्वाह करूंगा। अपांग समाज एक दूसरे के ऊपर आधारित है, या उनका परिवार उनका आधार बने या समाज बने या ये जो संगठन हुआ ये बने, और सबसे अधिक संघ के द्वारा ही इनको लाभ मिल सकता है। इसमें मेरी पूरी प्रेरणा है। अब समय समाप्त है, कुछ कहना और चाहता था, अब आप लोगों को जाने के लिए देर हो रहा है, तमाम लोग दूर दराज।
यादवले 10-25 वर्ष पहिले अपाङ्गता भएका व्यक्तिहरू परिवारका सदस्यहरूमा पूर्ण निर्भर हुनुपर्ने पनि यादवले 10-25 वर्ष पहिले अपाङ्गता भएका व्यक्तिहरू परिवारका सदस्यहरूमा पूर्ण निर्भर हुनुपर्ने पनि आजको वैज्ञानिक युगमा परिवर्तन आएको समेत दावी गर्नुभयो।
बाँके क्षेत्र नम्बर 2 का सभासद समेत रहनुभएका यादवले अपाङ्गता भएका व्यक्तिहरूलाई सबैले हौसला दिनुपर्ने बताउनुभयो। युनिसेफ नेपालगञ्जको सहयोगमा राष्ट्रिय मधेसी अपाङ्ग महासंघले 23औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा अपाङ्गता भएका विद्यार्थीहरूलाई झोला, कापी, कलम, किताब लगायतका शैक्षिक सामग्री वितरण गरेको थियो। कार्यक्रममा बोल्दै युनिसेफका रामप्रसाद गौतमले अपाङ्ग भएका व्यक्तिहरू समाजमा जिउन कार्यक्रममा बोल्दै युनिसेफका रामप्रसाद गौतमले अपाङ्गता भएका व्यक्तिहरू समाजमा जीवन जिउन बाध्य हुने भन्दै युनिसेफ विशेष गरी बालबालिकाको क्षेत्रमा काम गर्ने संस्था भएकाले अपाङ्गता भएका बालबालिकाहरू आफ्नो प्राथमिकतामा पर्ने बताउनुभयो।
असाध्यै कठिन जीवन जिउनका लागि बाध्य हुन्छन् र युनिसेफ विशेष गरिकन बालबालिकाको क्षेत्रमा काम गर्ने संस्था भएको कारणले गर्दाखेरि अपाङ्गता भएका बालबालिकाहरू हाम्रो कार्यक्षेत्रको प्रमुख प्राथमिकतामा पर्दछन् र युनिसेफले विशेष गरी चारवटा क्षेत्रहरूमा बालबालिकाहरूको बचाउको लागि उनीहरूको स्वास्थ्य उपचार र विभिन्न किसिमका खोपहरू ताकि भोलिका दिनमा उनीहरू अपाङ्ग बन्न नसकुन् भनेर पोलियो लगायत खालका कुराहरू अघि बढाएको छ। अब नेपाल पनि अब पोलियो मुक्त देशको रूपमा घोषणा भइसकेको छ र त्यसले धेरै हदसम्म अपाङ्गता हुने मूल कारणलाई त्यसले सम्बोधन गर्न सकेको छ। त्यस्तै गरिकन बालबालिकाको विकासको अधिकार, विशेष गरिकन अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षामा समाहित गर्नुपर्छ। फरक खालको शैक्षिक प्रणालीहरू अङ्गीकार गरिकन पनि, चाहे त्यो ब्राइल लिपिबाट होस् या बालबालिकाहरूलाई रेसिडेन्सियल त्यस्तो खालको आवासीय चाहिँ व्यवस्था मिलाएर होस्, ती बालबालिकाहरूलाई चाहिँ सहयोग पुर्याउनुपर्छ, उनीहरूको विकासमा योगदान पुर्याउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुराको वकालत गर्छ। त्यस्तै गरी बालबालिकाको संरक्षणको कुराहरू गर्दाखेरि अपाङ्गता भएका बालबालिकाहरू विशेष रूपले संरक्षणको जोखिममा परेका हुन्छन्। भएका कारणले गर्दा बालबालिकाहरूलाई सामाजिक क्रियाकलापहरूमा सहभागी गराइँदैन अथवा उनीहरूका लागि अरू कसैले निर्णय गर्ने प्रक्रियामा सहभागी भएर उनीहरूका विषयमा निर्णय गरिन्छ। यस हिसाबले गर्दाखेरि त्यो समग्र एउटा व्यक्तित्व विकासको अवसरहरूबाट पनि अपाङ्गता भएका बालबालिकाहरूलाई वञ्चित गर्ने कामहरू गरिन्छ। यस हिसाबले गर्दा म आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने अपाङ्गता भएका बालबालिकाहरू, अपाङ्गता भएका नागरिकहरू, व्यक्तिहरू पनि हामी जस्तै सपाङ्ग जस्तै नागरिक हुन् र उनीहरूको पनि नैसर्गिक अधिकार, मानव अधिकार हुन्छ र त्यसको संरक्षण र सम्मान गर्नका लागि हामी सबैले सहकार्य गर्न जरुरी छ। विशेष गरिकन अहिले
मटहिया गाउँ विकास समितिको महेन्द्र माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा फतेपुर, बिनौना, मटहिया, कालाफाटा, बैजापुर, गङ्गापुरका विद्यालयमा अध्ययन गर्ने अपाङ्गता भएका 50 भन्दा बढी विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको थियो। इन्सेक नेपालगञ्जका प्रमुख भोला महतले अपाङ्गता भएका व्यक्तिहरूले पाउने अधिकारको बारेमा समीक्षा समेत गर्नुपर्ने बताउनुभयो। उहाँले
कि छैन निःशुल्क रूपमा विद्यालयहरूमा, त्यस्तै अरू विभिन्न खालका औषधि उपचारका सन्दर्भमा तपाईँ भेरी अञ्चल अस्पताल जानुभयो भने तपाईँहरूको निम्ति निःशुल्क स्वास्थ्य उपचार छ कि छैन? यी सबै कुराहरू राज्यले व्यवस्था गरेको छ, तर तपाईँहरूले प्राप्त गर्न सक्नु भएको छ कि छैन? आजको दिन तपाईँहरूले विशेष गरी राज्यका निकायहरूलाई यी प्रश्नहरू, यी कुराहरू तपाईँहरू सोध्नुपर्छ। हुन त एकछिनपछि तपाईँहरूकै क्षेत्रकै माननीय सभासद आइराख्नु भएको छ, उहाँसँग तपाईँहरूले अपाङ्ग भएका व्यक्तिहरूका लागि गरेका विभिन्न प्रावधानहरू, कानुनी प्रावधानहरू, उसका नैतिक कुराहरू र अन्तर्राष्ट्रिय स्तरबाट पनि अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिबद्धता जाहेर गरेका कुराहरू कतिका पुरा भए, कतिका भएनन्? तपाईँ हाम्रा अधिकारहरू राज्यबाट प्राप्त गर्न सकेका सकेनौँ र अपाङ्गको क्षेत्रमा काम गरिरहेका सामाजिक अभियन्ताहरूले तपाईँहरूको निम्ति त्यो अभियानमा साथ दिए कि दिएनन् भन्ने सवालमा आज हामीले समीक्षा पनि गर्नुपर्नेछ। र आजको दिन मलाई लाग्छ अपाङ्ग भएका नागरिकहरूले विशेष गरी राज्यका विभिन्न स्थानीय निकायहरू, स्थानीय संयन्त्रहरूबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू यहाँहरूले प्राप्त गरिराख्नु भएको छ कि छैन? यी यावत कुराहरूमा आज आत्मसमीक्षा गर्नुपर्छ। यदि सहज रूपमा तपाईँ हाम्रो अधिकार हामीले प्राप्त गर्न सकेका छैनौँ भने ती अधिकार।